एयर इन्डियाको विमान दुर्घटनामा बाँचेका कुमार के भन्छन् त? यसमा सम्पूर्ण जानकारी। मध्य प्रदेशका सांसद सिंह अख्तियारको नियन्त्रणमा संघीय लोकतान्त्रिक मोर्चाको बैठक शुक्रबार। नेपालको अदुवा 24 घण्टामै मुम्बई पुगोस्। बिहान दिल्लीमा बैठक सकेर साँझ पोखरा पुग्ने भन्दै यस्तो बताइन् आर्जु राणा देउवाले। एयर इन्डियाको विमान दुर्घटनाप्रति जनार्दन शर्माद्वारा दुःख व्यक्त। यी युवतीले जो 10 मिनेट ढिला हुँदा एयर इन्डियाको विमान चढ्न पाइनिन्। शुक्रबारसम्म प्रतिपक्ष र सत्तापक्षबीच सहमति हुन्छ प्रचण्डको भनाई। नारायण काजी श्रेष्ठद्वारा विमान घटनाप्रति दुःख व्यक्त गरे। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको सदस्य सचिवमा खड्का। न्यायाधीशमाथि कालो मोसो प्रहारको घटनाप्रति बार एसोसिएसनको कडा भर्सना। टेक एन्ड पे नीतिले अन्य लगानीकर्ताले पिपिएमा हस्तक्षेप गर्न मानेनन् दर्शकबिन। प्रतिनिधि सभा बैठक शुक्रबार 1 बजेसम्मका लागि स्थगित गरियो। विपक्षले खोज्यो छानबिन समितिको लिखित प्रतिबद्धता। सत्तापक्ष छलफलमा। अनेक राशि बिउको मतदान समय 3 घण्टा थप। 70 वर्षीय उमेर हदको बहस र विद्याको सक्रियताले एमालेमा तरङ्ग। माओवादी अवरुद्ध सदन खुला हुन सकारात्मक। नेप्सेमा 7.15 अङ्कको गिरावट, कारोबार रकम 12.5 अर्ब माथि। नेपालमा यस वर्षको मनसुन पुनः सक्रिय हुने अनुमान। थप 4 प्रदेशमा फैलियो मनसुन। कुन कुन प्रदेशमा फैलियो त? यसमा सम्पूर्ण जानकारी। ओलीप्रति व्यङ्ग्य गरेपछि विशाल भण्डारीलाई प्रधानमन्त्री कार्यालयले बोलायो बैठकमा। सुनचाँदी व्यवसायीले गरे 2 दिन व्यापार बन्द। दर्शकबिन प्रतिनिधि सभाको अवरोध आजदेखि हर्ष प्रचण्डको भनाई। व्यवसायी दुर्गा परसाईमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानबारे कस्तो प्रमाण गरिरहेको छ त? यसमा सम्पूर्ण जानकारी। नीतिगत सुधार गर्ने गरी सहमति हुन्छ राम्ररी खतिवडा। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्ने सहमति भई संसदको गतिरोध अट्छ रासपाको भनाई। जापानले भिसा नदिएको भन्ने चर्चाबीच दुर्गेशले दिए यस्तो स्पष्टीकरण। संसद अवरोधको औचित्य छैन गृहमन्त्री लेखक। भारतमा भएको विमान दुर्घटनाप्रति राष्ट्रपति पौडेलद्वारा दुःख व्यक्त। दर्शकबिन शिक्षकहरूको जायगत माग सरकार पूरा गर्ने देउवाको विश्वास रहेको शेरबहादुर देउवाको भनाई। मन्त्रीको सम्पत्ति विवरण लुकाएर सुशासन आयोग बनाउने सरकार। कुलमान भन्छन् लोड सेडिङ हटे पनि धेरै क्षेत्र अँध्यारोमै रहेको छ। दर्शकबिन रासपा बाहेकका दलबीच दुई बुँदे सहमति, संसदीय समिति नबन्ने। चरित्र हत्या हुने गरी फोटो सार्वजनिक गर्ने वडा अध्यक्षलाई बालेनको चेतावनी। नेपाल र कम्बोडिया व्यापार बढाउन दर्शकबिन सीसीआई र क्याम्पे बीच समझदारी पत्र। कैलालीमा प्रहरीले चलायो गोली, 2 जना पक्राउ। दर्शकबिन अब नयाँ ढङ्गले आन्दोलन अगाडि बढाउँछौ कमल थापा। दर्शकबिन विमान दुर्घटनाप्रति परराष्ट्र मन्त्री देउवाद्वारा दुःख व्यक्त गरिन्। दर्शकबिन रवि लामिछानेबारे यस्तो खबर आएको छ। उच्च अदालतले यस्तो प्रमाण जुटाएको छ। दर्शकबिन रवि लामिछानेले यस्तो बताएका छन्। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन यता भने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल र भारतले आपसी घनिष्ठलाई समृद्धिमा रूपान्तरण गर्ने उपयुक्त मौका आएको बताएकी छिन्। सेन्टर फर सोसल एन्ड सेसिप र भारतको अनन्त सेन्टरले काठमाडौँमा आयोजना गरेको नेपाल भारत रणनीतिक संवाद कार्यक्रममा उनले दुई देशबीच सघन कनेक्सन विकास गरी समृद्धिको बाटोमा हिँड्नुपर्ने बताएकी हुन्। म यस्तो भविष्यको कल्पना गर्छु जहाँ नेपाली किसानको अदुवा 24 घण्टाभित्र मुम्बईको बजारमा पुगोस्। एक भारतीय पर्यटकले दिल्लीमा बिहानको बैठक सकेर साँझको उडान मार्फत बिदा मनाउन पोखरा आओस् उनले भनेकी छिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको छिमेकी पहिले नीतिको नेपालले प्रशंसा गरेको उनले बताएकी छिन्। नेपाल र भारतले आर्थिक विकास र जनता जनता बीचको सहकार्यको क्षेत्रमा गहिरो सहकार्य गरिरहेको उनले बताएकी छिन्। नेपाल र भारतले सडक, पुल, जलविद्युत लगायत धेरै परियोजनाहरूमा सहकार्य गरिरहेका छन्। उनले भनिन्, व्यापार तथा लगानीमा आर्थिक साझेदारी गरिरहेका छन्। नेपाल भारत सबैभन्दा ठुलो लगानीकर्ता रहेको बताएका छन्। भारतले नेपालमा एकीकृत जाँच चौकी निर्माणमा गरेको सहयोग निकै महत्त्वपूर्ण रहेको उनले बताएकी छिन्। पछिल्लो समय जुत्ता, सिमेन्ट लगायत उत्पादनको भारतीय गुणस्तर चिन्ह नवीकरणमा भारतीय पक्ष सहयोग गरेको भन्दै उनले प्रशंसा गरेकी छिन्। गुणस्तर चिन्हको नवीकरणमा समस्या आएपछि त्यो कामलाई छिटो अगाडि बढाइदिन मैले अनुरोध गरेको छु। भारतले आफ्नो मुलुकमा भित्रिने सामान ग्लोबल होस् भन्ने चाहेको बताएकी छिन्। गुणस्तर चिन्ह नवीकरणमा सहजीकरण पनि भएको उनले बताएकी छिन्। नेपालमा विश्व स्तरको प्रयोगशाला बनाउन पनि भारतले सहयोग गरेको उनले बताएकी छिन्। त्यसले नेपाली सामानको स्ट्यान्डर्ड बढाउन मद्दत गरेको उनले भनेकी छिन्। भारतीय र नेपालीको संयुक्त लगानीको उद्योगहरूले राम्रो काम गरिरहेको उनले बताएकी छिन्। दुई मुलुक बीचको ऊर्जा व्यापार प्रसारण लाइन लगायत सहकार्य भइरहेको उनले बताएकी छिन्। धनगढीमा स्पोर्ट भिलेज बनाउन भारतले सहयोग गरेको बताउँदै उनले पूर्वाधार मात्रै होइन, त्यसको व्यवस्थापनका लागि पनि भारतीय केन्द्रीय क्रिकेट बोर्ड बीसीसीआईसँग छलफल भइरहेको जानकारी गरेकी छिन्। यस्तो घोषणा समेत गर्दै आएकी छिन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, मधेस केन्द्रित दलले गठन गरेको संघीय लोकतान्त्रिक मोर्चाको बैठक बोलाएको छ। शुक्रबार दिउँसो 3 बजे राष्ट्रिय मुक्ति पार्टीको कार्यालय शान्तिनगरमा बस्ने गरी मोर्चाको बैठक आह्वान गरेको छ। बैठकका एजेन्डाहरूमा मोर्चाको कार्यविधि, आदिवासी जनजाति र मधेसी बीचमा सहकार्य, भिजिट भिसा प्रकरण, विविध लगायत रहेको राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले जानकारी गरेका छन्। मोर्चामा जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तमलोपा आबद्ध रहेका छन्। मोर्चाको बैठक आह्वान गर्ने दलले अध्यक्ष गर्ने विधि बनाएको छ। यस अघि जनमत, लोसपा, जनता प्रगतिशील पार्टीले बैठकको आह्वान गरेको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। दर्शकबिन, एयर इन्डियाको विमानबारे दर्शकबिन, भारतको विमानस्थल नजिकै एयर इन्डियाको विमान दुर्घटनाबाट भएको जनधनको क्षतिप्रति पूर्व अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले गहिरो दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै शर्माले दुर्घटनामा ज्यान गुमाएका सम्पूर्णप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले लेखेका छन्, एयर इन्डियाको विमान दुर्घटनाबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। यस दुःख घटनामा ज्यान गुमाउनु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भन्दै बताएका छन्। दैनिक भास्करका अनुसार विमानमा यात्रामा 240 व्यक्तिको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता पक्षले भिजिट भिसा प्रकरणमा अध्ययन र छानबिन गर्ने प्रतिबद्धता जनाएको बताएका छन्। विवाद संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले भिजिट भिसा प्रकरण गम्भीर विषय भएकाले छानबिन गर्नुपर्ने आफूहरूको मागमा सत्तापक्षले सकारात्मक प्रतिबद्धता जनाएको बताएका छन्। उनले शुक्रबारसम्म प्रतिपक्ष र सत्तापक्षबीच सहमति हुने उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले थप छलफल गर्नुपर्ने बताएपछि बिहिबारको सदन केही बेर बसेर स्थगित गरेको उनले बताएका छन्। प्रतिपक्ष दलहरूबीच पनि सकारात्मक कुराकानी भइरहेको उनको भनाइरहेको छ। प्रचण्डले समिति बनाएपछि तत्काल छानबिन सुरु हुने भन्दै अख्तियारसँग कुनै सरोकार नरहेको जिकिर गर्दै आइरहेको पनि यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले भारतको अहमदाबादमा भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। बिहिबार 242 यात्रु सवार एयर इन्डियाको विमान अहमदाबादमा दुर्घटनाग्रस्त भएको थियो। श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै विमानमा रहेका भारतसहित विभिन्न देशका यात्रु तथा चालक दलका सबै कर्मचारी र भारत सरकारप्रति पीडाको छेडमा प्रकट गरेको बताएका छन्। 242 यात्रु र चालक दलका सदस्यहरू सवार विमान दिउँसो 1:38 बजे अहमदाबादबाट उडेको थियो। विमानमा सवार 242 जना मध्ये यात्रुमा 169 जना भारतीय, 53 जना बेलायती, 1 जना क्यानेडिया र 7 जना पोर्चुगल नागरिक रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको सदस्य सचिवमा लोकबहादुर खड्का रवि नियुक्त भएका छन्। बिहिबार प्रदेश मन्त्री परिषदले उनलाई नियुक्त गरेको छ। फुटबल र हकीका पूर्व खेलाडी खड्काले लामो समयदेखि खेलकुद क्षेत्रमा सक्रिय रहेको थियो। राष्ट्रिय फुटबलमा प्रतिनिधित्व गरेका उनी जिल्ला कुस्ती सङ्घको अध्यक्ष भएर पनि काम गरेका थिए। खड्का तत्कालीन क्रिकेट विकास समिति क्षेत्र नम्बर 9 को कोषा अध्यक्ष र क्षेत्रीय खेलकुद विकास समितिमा सदस्य रहेका थिए। यसअघि सदस्य सचिव रहेका दीपक बहादुर सिंहको कार्यकाल सकिएको केही महिनापछि प्रदेश सरकारले खड्कालाई नियुक्त गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
उच्च अदालत जनकपुर वीरगञ्ज इजलासमा न्यायाधीशहरूमाथि भएको मोसो प्रहारको घटनाप्रति नेपाल बार एसोसिएसनले कडा आपत्ति जनाएको छ। जेठ 29 गते दिउँसो उच्च अदालत जनकपुर इजलास वीरगञ्ज इजलासका न्यायाधीश खुसी प्रसाद थारूमाथि मोसो प्रहार भएको थियो। बार एसोसिएसनका महासचिव तथा वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले हस्ताक्षर गरेको वक्तव्यमा उक्त घटनालाई खेदजनक उल्लेख गरेको छ र दोषीमाथि कडा कानुनी कारबाहीको माग गरेको जनाएका छन्। वक्तव्यमा भनिएको छ, न्यायाधीशले कानुनले दिएको अख्तियारले प्रयोग गर्दै फैसला गर्ने अधिकार राख्दछन् र राख्नै पर्छ भन्ने कुरामा नेपाल बार स्पष्ट रहेको छ। कुनै पनि विवादमा फरक मत देखिनु स्वाभाविक प्रक्रिया हो र सोको अन्तिम निष्कर्ष न्यायालयबाटै टुङ्गाउनु पर्दछ। न्यायिक प्रक्रिया बाहेक सही गलतको फैसला गर्न खोज्नु विधिको शासन विपरीत हुन्छ भन्दै बताएका छन्। न्यायाधीशको विवेकमा असर पार्ने कुनै तत्त्व, तथ्य, प्रमाण र कानुन बाहेक हुन नसक्ने एसोसिएसनको ठहर रहेको छ। कानुन हातमा लिने चाहनाबाट सम्भव हुँदैन, न त गर्न मिल्छ, वक्तव्यमा भनिएको छ। घटनाप्रति समाजका केही भागमा यस्ता हिंसात्मक कार्यलाई उत्सवको रूपमा चित्रण गरिएको प्रति पनि बारले गहिरो चिन्ता व्यक्त गरेको जनाएका छन्। नेपाल बार एसोसिएसनले घटनाप्रति न्यायिक समुदाय विचलित नहुनु आग्रह गर्दै अदालतको सुरक्षा व्यवस्थापनलाई थप चुस्त र प्रभावकारी बनाउन सरकारलाई समेत आह्वान गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठक शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरेले आज दिउँसो 1 बजे बस्ने गरी संसद बैठक स्थगित गरेका हुन्। प्रतिनिधि सभा सुरु हुने बित्तिकै प्रतिपक्ष दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै उनीहरूले विरोध जनाएका छन्। उनीहरूले विरोध जनाएपछि सभामुख देवराज घिमिरेले संसद सांसदहरूको बोल्ने थलो भएकाले जनताको मुद्दामाथि बहस गर्ने वातावरण बनाउन आग्रह गरेका छन्। संसद खुलाउने प्रयास भने जारी रहेको छ। आज मात्रै विपक्षी दलहरूले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउन गरेको प्रस्तावपछि सत्तापक्षी आन्तरिक छलफलमा जुटेको बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा भएको दलहरूको बैठकमा काङ्ग्रेस एमाले समर्थक विपक्षी दलले छानबिन समितिको प्रतिबद्धता जनाउन प्रस्ताव गरेको बताएका छन्। भिजिट भिसा प्रकरणमा छानबिन समिति माग गर्दै प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्दै आएका छन्। जेठ 13 गतेदेखि प्रतिनिधि सभा बैठक अवरुद्ध हुँदै आएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेक रासुबिको महाधिवेशन अन्तर्गत जारी मतदानको समय 3 घण्टा थप गरिएको छ। बिहिबार बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्मका लागि तोकिएको मतदानको समय बेलुका 7 बजेसम्म थप गरिएको प्रमुख निर्वाचन अधिकृत श्रीकान्त राज निरौलाले जानकारी गरेका छन्। अनेक रासुबिको 24औं महाधिवेशन जेठ 25 गतेदेखि काठमाडौँ किर्तिपुरमा जारी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दोस्रो विद्वान महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशन मिति नजिकिएसँगै नेकपा एमालेका 70 वर्षीय उमेर बहस पेचिलो बन्दै गएको छ। यो बहस सर्कदै जाँदै एमाले नेता कार्यकर्ताहरूमा 70 वर्ष उमेर हद कायम गर्नुपर्ने र नपर्ने सवाल जवाफमा केन्द्रित हुन थालेको बताएका छन्। यही बीचमा पूर्व राष्ट्रपति विद्या भण्डारीको बढ्दो राजनीतिक भेटघाट र सक्रियताले पनि पार्टीभित्र उम्मेद्वार र नेतृत्व परिवर्तनको मुद्दाले थप तरङ्गित ल्याएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले 70 वर्ष उमेर हदले फेल खाएको भनेर यही जेठ 25 गते सार्वजनिक अभिव्यक्ति दिएपछि एमाले नेतृत्व तहमा उम्मेद्वार र नेतृत्व परिवर्तनको विषयले प्रमुखता पाउँदै गएको जानकारी दिँदै आएका छन्। 2078 असोजमा सम्पन्न पहिलो एमाले विद्वान महाधिवेशनले पार्टी विद्वानको धारा 89मा सबै तहको कार्यकारी कमिटिको पदाधिकारी सदस्यमा निर्वाचित मनोनित हुन 70 वर्ष उमेर पुरा नभएको हुनुपर्ने व्यवस्था गरेको पनि जानकारी दिँदै आएका छन्। त्यसबेला एमाले आफ्नो विद्वानमा 70 वर्ष पुरा नहुँदै निर्वाचित वा मनोनित भएको व्यक्तिले अर्को महाधिवेशन अधिवेशन नभएसम्म आफू निर्वाचन वा मनोनित पदमा रही जिम्मेवारी वहन गर्न बाधा नपुग्ने प्रावधान पनि समेटेको जानकारी समेत दिँदै आएका छन्। तर विद्वानको यो व्यवस्था सचिवालय हुँदै 2080 जेठमा बसेको केन्द्रीय कमिटी बैठकले हाललाई भन्ने शब्द राखेर निलम्बन गरेको थियो। एकीकृत समाजवादीका नेता मुकुन्द नेउपानेलाई पार्टीमा भित्राउन निलम्बित गरेको भनिएको यो व्यवस्थापन आगामी भदौ महिनामा हुने दोस्रो विद्वान महाधिवेशनले छिनोफानो नगर्दै नेताहरूले 70 वर्ष उमेर हदको विषय सत्तामा ल्याउन लागेको बताएका छन्। एमाले निकट विद्यार्थी संगठन अनेक राष्ट्र बिउको 24औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा अध्यक्ष ओलीले 70 वर्ष उमेर हद फेल खाएको र आवश्यकताको आधारमा नेतृत्व चयन हुने बताएपछि ईश्वर पोखरेल, युवराज ग्याली लगायतका केही नेताहरू औपचारिक फोरममै 70 वर्ष उमेर हद र दुई पटक कार्यकालको व्यवस्था कायमी रहेकाले आगामी दिनमा सोही व्यवस्थापनलाई निरन्तर दिनुपर्ने मत गरेको बताएका छन्। यही बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने आकांक्षी सहितको गतिविधिमा संलग्न हुनु र अध्यक्ष ओलीमा तेस्रो कार्यकाल पनि आफैले नेतृत्व गर्ने चाहनामा प्रकट गर्नुले एमाले भित्र उम्मेदवारीलाई पक्ष विपक्षमा तर्क वितर्क गर्न सघाउन पुर्याएको बताएका छन्। ओली र भण्डारीको अभिव्यक्ति र गतिविधिलाई निहालेका एमाले जनले दुवै परिघटनालाई समयजन मात्र भनेर बुझ्न सकेका छैनन्। उमेर र नेतृत्वको सवालमा ओली र भण्डारीका विपरीत अभिव्यक्तिले पनि विषय थप पेचिलो बन्दै गएको धेरैको बुझाइरहेको छ। नेताहरूका तिनै अभिव्यक्तिलाई लिएर तल्लो तहका कार्यकर्ता उमेर हद र नेतृत्व परिवर्तनको सवालमा विभाजित हुन पुगेका छन्। यो प्रतिस्पर्धामा कार्यकर्ताहरू ओली भण्डारीको पक्षमा मत प्रकट गर्ने प्रतिस्पर्धामा उत्रेको बताएका छन्। 25 जेठमा किर्तिपुरमा अनेक राष्ट्रिय बिउको 24औं महाधिवेशन उद्घाटन कार्यक्रम रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि थिए एमाले अध्यक्ष केपी शर्मा ओली। उद्घाटन सत्रका वक्ता मैनालीले अनेक राष्ट्रिय बिउमा 32 वर्ष उमेर हद लगाएपछि उमेर हदको प्रसङ्ग कोट्याएका थिए। त्यसपछि प्रमुख अतिथि रहेका अध्यक्ष ओलीले उमेर हदको प्रसङ्गलाई लिएर कसैको नाम उच्चारण नगरिकनै पूर्व राष्ट्रपति विद्या भण्डारीप्रति लक्षित अभिव्यक्ति गरेका हुन्। अनेक राष्ट्रिय बिउको महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा ओलीले भनेका थिए, अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप भनेका छन्, त्यो ग्रुप भनेका छन्, यसको कुनै आवश्यकता छैन, यहाँ अर्को खेल हुन खोजेको छ, फलानो आउने र फलानो आउने रे, यस्तो उस्तो भनिएको छ। अझै अगाडि बढ्दै ओलीले भने, को अध्यक्ष को उपाध्यक्ष भनेर पार्टीमा कुनै छलफल भएको छैन, महाधिवेशनको पनि घोषणा भएको छैन, बाहिर बाहिर हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने र पार्टी कार्यकर्ताको मनस्थिति बेतल्न खोज्नेलाई उत्तेजना गर्नुपर्छ भन्दै बताएका छन्। अध्यक्ष ओलीले आफू 70 वर्ष काटे पनि अध्यक्ष रोइरहेको भन्दै उमेर हद फेल खाइसकेकाले तत्कालीन आवश्यकताले नेतृत्व छानिने बताएका थिए। चिनिया राष्ट्रपति सी जिनपिङ र कम्युनिस्ट पार्टीदेखि विगतमा एमाले भित्रै नेतृत्व सवालका गरिएका प्रयोगका उदाहरण समेत दिएका ओलीले उमेर हदको विषयमा थप भनेका थिए। 70 वर्ष उमेर हदको विषय एमालेमा फेल खाइसकेको जनाएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने नेपालमा 15 दिन अगुवाई भित्रिएर रहेको रोकिएको मनसुन आज थप 4 प्रदेशमा फैलिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज मनसुन कोशी प्रदेशका बाँकी भूभागसहित मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रमा फैलिएको छ। महाशाखाका मौसमविद गोविन्द झाले मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका थोरै भूभागमा मनसुन फैलिएको जानकारी गरेका छन्। यसअघि यही जेठ 15 गते राति नेपालमा मनसुन भित्रिएको थियो। त्यसपछि मनसुन दर्शकबिन पूर्वी एसियामा गएको थियो। कोशीबाट फैलिन नपाएको मनसुन आज भित्रिएको 14 दिनपछि अन्य 4 प्रदेशमा फैलिएको छ। अन्य प्रदेशमा फैलिन अझै केही दिन लाग्ने उनले बताएका छन्। मनसुन भित्रिने सदर मिति जुन 13 अर्थात् भोलि आज शुक्रबार रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। Comedy so comedy night be च्याम्पियनका निर्देशक विशाल भण्डारीलाई सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयले बोलाएको छ। गत मंगलबारको कार्यक्रमको नयाँ श्रृङ्खलामा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति व्यङ्ग्य गरेपछि उनलाई प्रधानमन्त्रीको कार्यालयबाट बोल आएको थियो। उक्त श्रृङ्खलामा राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसदहरू डाक्टर तोर्सीमा कार्की, सुमना श्रेष्ठ, असीम शाह र निशा डागीलाई अतिथिको रूपमा बोलाएर रमाइलो तथा व्यङ्ग्यमा कमेडी गरेको थियो, जसमा प्रधानमन्त्रीप्रति पनि व्यङ्ग्य गरेको थियो। यही विषयलाई लिएर निर्देशक भण्डारीलाई प्रधानमन्त्री कार्यालयका स्वीक्रिय सचिव अरुण लम्सालले बोलाएका हुन्। निर्देशक भण्डारीले प्रधानमन्त्री कार्यालयबाट बोलाएर आए पनि सामान्य कुराकानी भएको बताएका छन्। मैले कार्यक्रमको लागि बोलाएको होला भन्ने ठानेको थियो। भण्डारीले भने सामान्य भेटघाट र कुराकानी भएको थियो। केही नयाँ कार्यक्रमको आइडियाबारे छलफल भएको उनले बताएका छन्। कुराकानीको अन्तिममा भने प्रधानमन्त्रीप्रति व्यङ्ग्य गर्दा गम्भीर हुन अनुरोध गरिएको उनले जानकारी समेत दिँदै आएको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनचाँदी व्यवसायी महासङ्घले विभिन्न माग राखी 2 दिनका लागि सुन पसलहरू बन्द गरेको छ। सुनमा लगाएका दर्शकबिन 2% विलासिता कर, बहुमूल्य हिरा पत्थरमा लगाएका 13% भ्याट खारेज, सुनको भन्सार 6% कायम हुनुपर्ने र सुनचाँदी कारोबारका लागि स्पष्ट नीति नियम बनाउनु पर्ने लगायतका माग प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई पठाएको जनाएका छन्। व्यवसायी महासङ्घका केन्द्रीय सदस्य विकास भने सिरह गोल बजारका बजारमा सीमित सहित पुगेर आफ्ना मागहरू सिडिओ विश्वप्रकाश अर्याल मार्फत सरकारलाई पठाएका छौँ। माग पुरा नभए थप आन्दोलन हुन्छ। बिहिबार र शुक्रबार सम्पूर्ण सुनचाँदी पसल बन्द गरेको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भिजिट भिसा प्रकरणमा सबै राजनीतिक दल सहमति नजिक पुगेको बताएका छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै खतिवड़ाले भिजिट भिसा प्रकरणमा शुक्रबार 3 बुँदे सहमति तयार हुने र सदनको गतिरोध अन्त्य हुने समेत उल्लेख गरेका छन्। अख्तियारले गरिरहेको छानबिनलाई कुनै असर नपर्ने गरी सरकार सुधार कार्य गर्न तयार हुने बताएका छन्। खतिवड़ाले भिजिट भिसा प्रकरणमा सरकारले नीतिगत सुधार गर्ने गरी सहमति हुने जिकिर गर्दै आइरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन राजसभा प्रमुख सचेतक सन्तोष परियारले भिजिट भिसा प्रकरणमा रूपमा छानबिन समिति गठन गर्ने सहमति भए संसदको गतिरोध अन्त्य हुने बताएका छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै परियारले भिजिट भिसा प्रकरणमा अध्ययन वा छानबिन समिति बनाउन सत्तापक्ष तयार भएको भन्दै रूपमा छानबिन समिति गठन हुने अवस्था बने संसदको गतिरोध अन्त्य हुने बताएका छन्। भिजिट भिसा प्रकरण सबैमाथि छानबिन हुनुपर्ने र दोषी उप कारवाही हुने परिस्थिति बनाउनु पर्ने उनको भनाइरहेको छ। प्रतिपक्षले राखेका विषयलाई न्याय गर्ने गरी सत्तापक्ष सहमत भए निकास निस्किने उनले बताएका छन्। उनले अहिलेसम्म विपक्षी दलहरूलाई एकै ठाउँ रहेको धारणा व्यक्त गर्दै आएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतको अहमदाबादबाट भएको एयर इन्डियाको जहाज दुर्घटनाले आफू स्तब्ध भएको बताएका छन्। सामाजिक सञ्जाल एक्सन मार्फत राष्ट्रपति पौडेलले जहाज दुर्घटनाले आफू स्तब्ध भएको र मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको बताएका छन्। बिहिबार दिउँसो अहमदाबादबाट लन्डनका लागि उडेको उक्त एयर इन्डियाको जहाज बस्तीमा खसेको थियो। दुर्घटनामा 242 जना यात्रु सवार रहेको र तीमध्ये 61 जना विदेशी नागरिक रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शिक्षकहरूको जायगत मागलाई सरकारले पूरा गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाल शिक्षक महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले आन्दोलनपछि शिक्षकहरूसँग सरकारले गरेको सहमति कार्यान्वयन हुने विश्वास व्यक्त गरेको बताएका छन्। उनले शिक्षकहरूको सेवा सुविधाको सन्दर्भमा मुलुकको आर्थिक अवस्थालाई हेरेर सम्बोधन गर्नुपर्ने जोड दिँदै आएका छन्। शिक्षक प्रधानाध्यापक जायगत मागहरूलाई पूरा गराउनका लागि आफूले पनि सक्दो पहल गर्ने उनले बताएका छन्। सभापति देउवाले विद्यार्थीहरूको भविष्य निर्माण गरेर आफ्नो परिवार समेत पाल्नुपर्ने कुरा शिक्षकलाई सजग हुन नरहेको उल्लेख गरेका छन्। त्यस्तै सभापति देउवाले अहिले नेवी सङ्घमा आबद्ध हुने विद्यार्थीको सङ्ख्या कम भएको पनि उल्लेख गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ हटे पनि देशका धेरै क्षेत्रमा अझै विद्युत नपुगेको बताएका छन्। लामो समयदेखि देशभर व्यस्त विद्युत लोडसेडिङको अन्त्य गर्दै ऊर्जा व्यवस्थापनमा ऐतिहासिक मानक स्थापित गरेको भन्दै नागरिक अभिनन्दन मूल समिति सल्लाईको हरिवनमा आयोजना गरेको अभिनन्दन कार्यक्रममा घिसिङ बोल्दै गरेका थिए। घिसिङले आफ्नो कार्य सम्पादन देश विदेशमा रहेका नेपालीले स्पष्टैसँग देखेको तर सरकारले शून्य नम्बर दिएको जनतालाई अँध्यारोमा राखेर डेडिकेट तथा ट्रङ्क लाइन मार्फत विद्युत आपूर्ति लिएका उद्योगको बक्यौता उठाउन इमान्दार प्रयास गर्दा पदबाट हटाइएको बताएका छन्। उनले भने लोडसेडिङको अँध्यारो हटेको छ तर अझै धेरै क्षेत्रमा अँध्यारो छ, त्यसमा हटाएर उज्यालो बनाउनु पर्नेछ। हरेक वर्ष 10,000 मेगावाट विद्युत निर्यात गरी वार्षिक रूपमा करिब 7 खर्ब रुपियाँ आम्दानी गर्न सकिन्छ। यो देशको कुल गृहस्थ उत्पादनको 20% हाराहारीमा हुन्छ। स्वच्छ एवं हरित ऊर्जाको रूपमा रहेको जलविद्युतको प्रयोग गरी पेट्रोल, डिजेल तथा खाना पकाउने ग्यास जस्ता प्रदूषित ऊर्जालाई प्रतिस्थापना गर्न सकियो भने हरित पर्यटनका साथै कृषिको विकास गर्न सकिन्छ भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन अहमदाबादमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतको अहमदाबादमा भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेकी छिन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै परराष्ट्र मन्त्री देउवाले दुःख व्यक्त गरेकी हुन्। उनले दुर्घटनाबाट प्रभावितको परिवार र आफन्तजनप्रति श्रद्धाञ्जली र संवेदना पनि व्यक्त गरेको घोषणा समेत गर्दै आइरहेकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन र चा बालेनले चरित्र हत्या हुने गरी आफ्नो तस्बिर सार्वजनिक गरेको भन्दै असन्तुष्ट जनाएका छन्। बुधबार राष्ट्रिय सभागृहमा भएको उपमेयर सुनिता डङ्गोलसहित 5 सदस्यीय वार्ताका कार्यक्रममा उनले महानगरका प्रवक्ता एवं वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले आफ्नो तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर कानुनी लडाईँमा जान सक्ने चेतावनी दिँदै आएकी छिन्। उक्त बैठकमा बालेन सुनिता मानन्धरसँगै वडा नम्बर 32 का अध्यक्ष नवराज पराजुली र वडा नम्बर 15 का अध्यक्ष ईश्वर राम डङ्गोल समेत सहभागी रहेका थिए। बैठकमा प्रवक्ता मानन्धरले टेलिभिजन कार्यक्रममा तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर दुवैजना बीच सवाल जवाब भएको महानगर स्रोतले जनाएको छ। महानगर स्रोतका अनुसार टेलिभिजन कार्यक्रममा गएर फोटो सार्वजनिक गरेर मुठभेड नै गर्न खोजेको हो भने कानुनी लडाईँमा जान सकिन्छ भन्दै बालेनले चेतावनी दिँदै आएको छ। स्रोतले भने बैठकको क्रममा वडा अध्यक्षसहित 5 जना बीच 2 घण्टा लामो कुराकानी चलेको थियो। मेयर र उपमेयर दुईजना मात्रैले पनि 2 घण्टा लामो कुराकानी गर्नुभएको थियो। यस बीचमा धेरै विषयमा मतभेद र कुराकानी भएको थियो। उक्त घटनालाई लिएर वास्तवमा नै कानुनी लडाईँमा जाने विषयमा भने बालेनले कुनै प्रतिक्रिया गरेका छैनन्। प्रवक्ता मानन्धरले 8 अप्रिलमा यो टेलिभिजनमा प्रसारित अन्तर्वार्तामा बालेनले सेतो लगाएको अवस्थामा एक युवतीसँग खिचेको तस्बिर देखाउँदै आफूलाई कतिबाट प्राप्त भएको बताएका थिए। दर्शकबिन सञ्जालमा निकै भाइरल समेत बनेको थियो। त्यसपछि व्यक्तिगत चरित्रलाई लिएर आधारहीन र आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै बालेन सचिवालयले मानन्धरलाई गल्ती स्वीकार गरी लिखित प्रतिबद्धता पेश गर्न पत्रचार गरेको स्वीकार गर्दै आएका छन्। उक्त बालेनकी श्रीमती सबिना काफ्लेले भाइरल तस्बिर खिचिएकै दिन अन्य तस्बिर पनि सार्वजनिक गर्दै भाइरल बनाउन अरू पनि कनेक्सन दिने भन्दै व्यङ्ग्य गरेकी थिइन्। पछिल्लो केही समयदेखि काठमाडौँ महानगरमा बालेन र अन्य जनप्रतिनिधिबीच असन्तुष्टि जाँदै गइरहेको बताएका छन्। यस्तो घोषणा गरेका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। धन्यवाद भन्न चाहन्छौँ दर्शक।